जीवनमा ठुलो बन्न चाहनुहुन्छ भने बहाना बनाउने बानी छोड्नुहोस्। बहानाले समय नष्ट गर्छ, तर कर्मले तपाईँको भविष्य निर्माण गर्छ। नमस्कार मित्रहरू, यो भिडले भरिएको यो संसारमा कहिलेकाहीँ हामी आफैलाई एकदमै एक्लो पाउँछौँ। कोही आफ्नो घर र परिवारभन्दा हजारौँ माइल टाढा परदेशको कुनै एउटा कोठामा एक्लो हुन सक्छन् त कोही आफ्नै मान्छेहरूको बीचमा रहेर पनि मनको कुरा बुझ्ने कोही नहुँदा एक्लो हुनु स्वाभाविकै हो। धेरै मानिसहरू एक्लोपनलाई एउटा सजाय मान्छन्। उनीहरू सोच्छन् कि म एक्लो छु, त्यसैले म कमजोर छु। तर आज यो भिडियोको सुरुवातमा एउटा यस्तो कुरा भन्न चाहन्छु कि एक्लो हुनु भनेको कमजोरी हुनु होइन। एक्लोपन त त्यो भूमि हो जहाँ संसारकै सबैभन्दा शक्तिशाली मानिसहरूको जन्म हुन्छ। आजको यो विशेष भिडियोमा हामी केवल सान्त्वनाको कुरा गर्ने छैनौँ। आज हामी मनोवैज्ञानिक र वैज्ञानिक अनुसन्धानको आधारमा बुझ्नेछौँ कि कसरी एक्लोपनको समयलाई प्रयोग गरेर आफूलाई मानसिक र आध्यात्मिक रूपमा अर्थात् आत्मिक रूपमा एउटा शक्तिशाली योद्धा बनाउन सकिन्छ। यदि तपाईँ पनि जीवनको कुनै यस्तै मोडमा गुज्रिरहनु भएको छ भने, हुनुहुन्छ भने, यो 10 मिनटले तपाईँको सोच्ने तरिका र तपाईँको जीवन सधैँका लागि बदल्न सक्दछ। आउनुहोस्, एउटा यस्तो कथाबाट सुरु गरौँ जसले तपाईँलाई एक्लोपनको वास्तविक महत्त्व बुझाउनेछ। हामी सबैले आकाशमा गर्वको साथ उड्ने चिल देखेका छौँ, जसलाई हामी इगल पनि भनिन्छ, पन्छीहरूको राजा भनिन्छ। तर के तपाईँलाई थाहा छ, चिलको जीवनमा एउटा यस्तो समय आउँछ जहाँ उसले संसारकै सबैभन्दा पीडादायी र एक्लो यात्रा तयार गर्नुपर्छ। जब चिल करिब 40 वर्षको हुन्छ, उसको शरीर कमजोर हुन्छ, उसका लामा र तीखा नङ्ग्राहरू मोडिन्छ, जसले गर्दा उसले शिकार समात्न सक्दैन। उसको ठुट अगाडिपट्टि ओर्लेर ओर्लेर छातीतिर जोतिन्छ। उसका पखेटाहरू यति भारी हुन्छन् कि उसलाई उड्न समेत गाह्रो हुन्छ। अब चिलसँग दुईवटा मात्र विकल्प बाँकी हुन्छ, या त भोकै मरेर मृत्युलाई स्वीकार गर्ने, या त एउटा अत्यन्तै कठिन र पीडादायी परिवर्तनको प्रक्रियाबाट गुज्रिने। प्रिय मित्रहरू, तपाईँहरू सोच्नुहोस्, चिलले के गर्छ त? कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् मित्र, चिलले दोस्रो विकल्प रोज्छ। ऊ उडेर एउटा अग्लो पहाडको खोजमा चाहिँ जान्छ, जहाँ कोही पनि हुँदैन, एकदमै एकान्त र एक्लो ठाउँ। त्यहाँ पुगेर चिलले आफ्नो ठुटलाई ढुङ्गामा तबसम्म बजार्छ जबसम्म त्यो उक्लिएर झर्दैन। यसरी आफ्नो ठुटलाई ढुङ्गामा बजार्दा कति पीडा सहनु पर्यो, तपाईँ आफै सोच्नुहोस्। हाम्रो एउटा नङमा चोट लाग्दा पनि कति दुख्छ, कति पीडा हुन्छ, तर उसले आफ्नो पुरै मुखको ठुट त्यसरी भाँचिरहेको छ ठोक्काएर। अब सोच्नुहोस् कति पीडादायक जीवन बिताइरह्यो होला। जब नयाँ ठुट नआउन्जेल ऊ महिनौसम्म त्यो पीडा र एक्लोपनमा बस्छ। जब नयाँ ठुट आउँछ, ऊ त्यही ठुटले आफ्नो पुराना र भारी पखेटालाई एउटा एउटा गरेर उखेलेर फ्याँकिदिन्छ। यो प्रक्रिया पुरा हुन करिब 5 महिना लाग्छ। ती 5 महिना चिल कसैसँग बोल्दैन, कसैलाई देख्दैन, होइन? ऊ पूर्ण रूपमा एक्लो र आफ्नै पीडासँग पनि लडिरहेको हुन्छ।
तर 5 महिनाको त्यो कठोर एकान्त साधना पछि चिलले एउटा नयाँ जीवन पाउँछ। ऊ फेरि अर्को 30 वर्षसम्म आकाशमा हिजोभन्दा बढी शक्ति र गर्वको साथ उड्छ। यो कथाबाट के सिक्ने त मित्रहरू? साँच्चै नै यदि तपाईँ आज एक्लो हुनुहुन्छ, सम्झनुहोस् तपाईँ चिल जस्तै आफ्नो पुनर्जन्मको प्रक्रियामा हुनुहुन्छ। तपाईँ आफ्नो पुराना कमजोरीहरू, पुराना बाणीहरू, मानिसहरूमाथिको निर्भरतालाई तोडेर नयाँ रूपमा अगाडि बढ्नको लागि यो एकान्त पाउनु भएको छ। यसै सन्दर्भमा मनोवैज्ञानिकमा दुईवटा शब्दहरू छन्। एउटा हो लोनलिनेस, जसको मतलब एक्लोपन, र अर्को हो सोलिट्युड, एकान्त। लोनलिनेस, एक्लोपन, यो एउटा नकारात्मक मानसिक अवस्था हो जहाँ मानिसलाई लाग्छ कि उसलाई कसैले माया गर्दैन, ऊ एक्लो र दुःखी हुन्छ। सोलिट्युड, एकान्त, यो एउटा यस्तो सकारात्मक अवस्था हो जहाँ मानिस एक्लो त हुन्छ, तर ऊ त्यो समयलाई आफ्नो बुद्धि विकास गर्नको लागि ध्यान र आत्मा अध्ययनमा प्रयोग गर्छ, ताकि ऊ अझ हिजोभन्दा आज बढी अपग्रेड हुँदै माथि जान सक्छ। वैज्ञानिक अनुसन्धान के भन्छ भने हार्वर्ड युनिभर्सिटीको एउटा अध्ययन अनुसार जो मानिसहरू दिनमा केही समय पूर्ण रूपमा एक्लै बिताउँछन् नि र आफ्नो सोचलाई व्यवस्थित गर्छन्, उनीहरूको मानसिक स्वास्थ्य अरूको तुलनामा धेरै बलियो हुन्छ। उनीहरूको निर्णय लिने क्षमता, जसलाई हामी डिसिजन मेकिङ स्किल्समा 70% सुधार भएको पायो। यस्तै चर्चित पुस्तक the psychology of मनीमा पनि भनिएको छ कि संसारका सबैभन्दा सफल र आर्थिक रूपमा स्वतन्त्र भएका मानिसहरूले आफ्नो जीवनका ठुला र क्रान्तिकारी निर्णय भिडमा बसेर होइन, बरु पूर्ण रूपमा एक्लै बसेर गहिरो विश्लेषण गरेर लिएका थिए। तसर्थ अनुसन्धानले यो पुष्टि गरेछ कि यदि तपाईँ एक्लोपनलाई एकान्त सोलिट्युडमा बदल्न सक्नुहुन्छ भने तपाईँको दिमागको कार्यक्षमता, ब्रेन प्रोडक्टिभिटी निकै गुणा बढेर जान्छ। अब कुरा गरौँ व्यवहारिक रूपमा एक्लो हुँदा के गर्ने त? सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ, जसले तपाईँको लाइफ चेन्ज गर्नको लागि मद्दत पुग्नेछ। हेर्नुहोस्, आफूलाई कसरी बनाउने, कसरी बलियो बनाउने त? जब तपाईँ एक्लो हुनुहुन्छ, यी चारवटा कुरामा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। नम्बर 1, आत्मअनुशासन, सेल्फ डिसिप्लिनलाई आफ्नो हतियार बनाउनुहोस्। भिडमा हुँदा जो कोही पनि राम्रो बन्न सक्छ, तर तपाईँको वास्तविक चरित्र तब हुन्छ जब तपाईँ कोठामा एक्लै हुनुहुन्छ। एक्लो समयमा अनुशासन कायम राख्नु नै मानसिक रूपमा बलियो हुनु हो। बिहान समयमा उठ्नुहोस्, आफ्नो शरीरलाई स्वस्थ राख्न नियमित व्यायाम र कसरत गर्नुहोस् र प्राकृतिक एवं सन्तुलित आहार लिनुहोस्। जब तपाईँको शरीर बलियो हुन्छ, तपाईँको दिमाग स्वतः शक्तिशाली हुन्छ। नम्बर 2, विचारको नियन्त्रण गर्नुहोस्। एक्लो हुँदा दिमागमा नकारात्मक विचारहरू आउनु स्वाभाविक हो, तर लेखक रबिन शर्माले आफ्नो पुस्तक the 5 AM क्लबमा भनेको छन् कि तपाईँको दिमाग एउटा सुन्दर बगैँचा जस्तै हो। यदि तपाईँले यसमा सकारात्मक विचारका फुलहरू रोप्नु भएन भने त्यसमा नकारात्मकताका झारपातहरू आफै पलाउनेछन्। त्यसैले एक्लो समयमा राम्रो पुस्तकहरू पढ्नुहोस्, ज्ञानवर्धक कुराहरू सुन्नुहोस् र आफ्नो दिमागलाई सधैँ व्यस्त राख्नुहोस्। नम्बर 3, सिप र ज्ञानको विकास डेभलप गर्नुहोस्। यो समय अरूको बारेमा सोचेर वा सामाजिक सञ्जालमा अरूको जीवन ईर्ष्या गर्ने र हेरेर समय बिताउने समय होइन। यो समय आफ्नो सिप स्किललाई तिखार्ने समय हो। सेयर बजारको प्राविधिक विश्लेषण जस्तै टेक्निकल एनालाइसिस सिक्नुहोस्, आर्थिक साक्षरता फाइनेन्सियल लिट्रेसी सिक्नुहोस्, र आफ्नो नयाँ रचनात्मक कामको लागि सुरु गर्नुहोस्। आजको तपाईँको सानो लगानीले भोलि तपाईँलाई वित्तीय स्वतन्त्रता, फाइनेन्सियल फ्रिडमतर्फ लैजानेछ। नम्बर 4, आफ्नो लक्ष्यप्रतिको पागलपन बन्नुहोस्। Focus on the goal. जब तपाईँ आफ्नो एक्लो हुनुहुन्छ, तपाईँसँग विचलित, डिस्ट्र्याक्ट गराउने मानिसहरू हुँदैन। यो समय आफ्नो लक्ष्यमा अर्जुनको जस्तै दृष्टि लगाउने समय हो। आफ्नो सपनाको एउटा भिजन बोर्ड बनाउनुहोस् र हरेक दिन त्यसको लागि काम गर्नुहोस्। मित्रहरू, यो संसारमा कोही पनि स्थायी रूपमा सँगै रहँदैन। यो एउटा सत्य कुरा हो। मानिसहरू आउनेछन् र जानेछन्, तर एउटा व्यक्ति जो सधैँ तपाईँसँग रहनेछ त्यो हुनुहुन्छ तपाईँ आफै, आफै, आफै। याद राख्नुहोस्, महान कार्य गर्नेहरू सधैँ सुरुमा एक्लै हिँडेका थिए, चाहे ती इतिहास बदल्ने दार्शनिक हुन् वा ठुला ठुला साम्राज्य खडा गर्ने व्यवसायीहरू हुन्। उनीहरू आफ्नो एक्लोपनलाई कमजोरी होइन, आफ्नो सबैभन्दा ठुलो शक्ति बनाए। एक्लो हुनुको अर्थ यो होइन कि तपाईँ हार्नुभयो। यसको अर्थ यो हो कि ईश्वरले तपाईँलाई भिडबाट अलग राखेर कुनै ठुलो र महान कार्यको लागि तयार पारिरहनु भएको छ। त्यसैले आजैबाट आफ्नो एक्लोपनलाई उत्सव मनाउनुहोस्, आफैले चिन्नुहोस्, मेहनत गर्नुहोस् र यति बलियो बनाउनुहोस् कि भोलि संसारले तपाईँको उदाहरण दियोस्। अन्त्यमा मलाई पूर्ण विश्वास छ कि आजको यो भिडियोले तपाईँको मनमा एउटा नयाँ ऊर्जा थपेको छ। यो प्रस्तुति मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न र यो भिडियो आफ्नो साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला। तपाईँको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।